नेपालमा आर्थिक वर्ष २०८१/८२ का अवधिमा १ करोड २५ लाख नागरिकले स्वास्थ्य बीमा मार्फत स्वास्थ्य सेवा लगेका छन्। स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेका अनुसार औसतमा एउटै मान्छे ५ पटक अस्पताल गएर सेवा लगेको तथ्याङ्क रहेको छ। स्वास्थ्य बीमा बोर्डले आयोजना गरेका कार्यक्रममा काफ्लेले स्वास्थ्य बीमा कार्यक्रम मार्फत सेवा लिनेको संख्या प्रत्येक वर्ष बढ्दो क्रममा रहेको बताउनुभयो। स्वास्थ्य बीमा ऐन २०७४लाई सुधारेर बीमा कार्यक्रमलाई थप प्रभावकारी बनाउन सकिने उहाँ बताउनुहुन्छ।
अहिले नै हामीले गएको वर्ष सेवा लिनेहरूको संख्या १ करोड २५ लाख रहेछ। १ करोड २५ लाख मान्छेले भन्नाले एउटै मान्छे ५ पटक गएको देखिन्छ अस्पताल एभरेजमा। 25 लाख चाहिँ नि एक पटक भिजिट गरेको देखिन्छ हुनाले औसतमा 5 पटक एउटा व्यक्तिले अस्पताल भिजिट गरेको देखिन्छ। यो प्रत्येक वर्ष बढ्दै गएको तथ्याङ्कलाई हेर्दाखेरि अहिले पछिल्लो प्रस्तुतिमा एउटा रिच प्रेजेन्टेसन डेटाको चाहिँ आउँछ, त्यतिखेर सबै कुराहरू खुल्नेछन्। हामी धेरै अगाडि बढ्न सक्छौँ। अबको 5 वर्षपछि हामीले अहिले यो कल्पना गरे भन्दा निकै भिन्न अवस्थामा स्वास्थ्य बिमा पुग्ने अवस्था चाहिँ नि छ। त्यतिखेर हामी क्वालिटी कन्ट्रोल गर्न, क्वालिटी इन्हान्स गर्न र कस्ट रिड्युस गर्न, कस्ट कन्ट्रोल गर्नलाई नेपालमा स्वास्थ्य बिमाले नै निर्णायक भूमिका निर्वाह गर्ने स्थिति निर्माण हुनेछ। अहिले मात्रै पनि नेपालमा चाहिँ करिब करिब 10 अर्बको औषधि खरिदको काम स्वास्थ्य बिमाभित्र।